नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्रीले संसद विघटन गरेर राजतन्त्र पुनर्स्थापना गर्न खोजेको नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष प्रचण्डको आरोप। अध्यक्ष नेपालद्वारा ओरिजिनल एमाले ओली नभई आफू भएको दावी। गण्डकी प्रदेश सरकारले ल्यायो व्यवसाय जीवन रक्षा कोष सञ्चालनमा। कोभिड प्रभावित व्यवसायीले 50,000 देखि 15 लाखसम्म निर्व्याजी कर्जा प्राप्त गर्ने। देशभर पछिल्लो 24 घण्टामा 348 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु, 441 जना संक्रमण मुक्त। नेपालको अर्थतन्त्र पुरानै अवस्थामा ल्याउन 6.5 अर्बभन्दा बढी लागत लाग्ने राष्ट्रिय योजना आयोजनाको प्रक्षेपण। राहत तथा पुनरुत्थानका लागि 5 रणनीति तय। र राजधानीमा जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली र लुम्बिनी प्रदेशको पहिलो जित, गण्डकी प्रदेश 5 विकेट र प्रदेश 2 77 रनले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रलाई पुनर्स्थापित गर्ने प्रक्रियाको सुरुवात भएको बताउनु भएको छ। मंगलबार आफू निकट पत्रकारहरूको संगठन प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले संसद विघटन गरी राजतन्त्रलाई पुनर्स्थापित गर्ने तथा देशलाई निरङ्कुशता एवं अराजकताको भुमरीमा लैजाने प्रक्रियाको सुरुवात गरेको बताउनु भएको हो। उहाँले यस कदमलाई हर मूल्यमा रोक्ने पनि बताउनुभयो।
हुँदै नभएको अधिकार प्रयोग गरी आफूमा अन्तर्निहित, तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा वास्सै गनाएको छ। तपाईँहरूले कतिको सुन्नु भएको छ? दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा, एउटा ठुलो दुर्गन्ध, राजा महाराजाको दुर्गन्ध आउने गरी संविधानको हुँदै नभएको प्रावधान उल्लेख गर्न सक्ने स्थिति पनि नभइकन त्यसलाई खारेज गर्ने, संसद विघटन गर्ने सिफारिस गरिएको छ। यो राजतन्त्रको पुनर्स्थापित गर्ने, निरङ्कुश तन्त्रतिर देशलाई धकेल्ने, अराजकताको भुमरीमा फेरि देशलाई लैजाने प्रक्रियाको जो सुरुवात भएको छ यसलाई हर मूल्यमा रोक्नु छ। हिजो उहाँले जो जो विदेशी शक्तिलाई खुब विरोध गरेर राष्ट्रवादको नारा लगाउनुहुन्थ्यो तिनैसँग कुनै न कुनै रूपले चाहिँ लम्पसार परेर उहाँले पार्टी फुटाइ छाड्ने दुस्साहस गर्नुभयो।
अध्यक्ष प्रचण्डले ओलीले विदेशी शक्तिको विरोध गरेर राष्ट्रवादको नारा लगाए पनि तिनै विदेशीको लम्पसार परेर पार्टी फुटाउने दुस्साहस गरेको बताउनुभयो। ओलीको राष्ट्रवाद खोक्रो तथा सामन्ती राष्ट्रवाद रहेको उहाँको टिप्पणी छ।
हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईँलाई केले छेकेको थियो? प्रधानमन्त्री त हामी धेरै भएका छौँ नि। माधवजी प्रधानमन्त्री हुनुभयो, छोड्दाखेरि पार्टी फुटाउनु परेको थियो र माधवजीलाई? झलनाथजी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, केपीजीले नै छोड कि छोड भनेर सताउनु भयो, छोड्नु पनि भयो, पार्टी फुटेको थियो र? मैले प्रधानमन्त्री छोड्दा पार्टी फुट्ने अवस्था बनेको थियो र? अनि उहाँले चाहिँ पार्टीको अनुशासन मान्न नपर्ने? अहिले हामीलाई गाली गर्नुहुन्छ, पार्टीले गर्दा संसद भङ्ग गर्न पर्यो, योभन्दा ठुलो कुतर्क अरू के हुन सक्छ? पार्टीको कुरा त पार्टीभित्रै हल हुने विधान छ नि, विधि विधान छ नि, त्यसलाई पालन गरेपछि त पार्टी फुट्दैन। संसदको समस्या हल गर्ने संसदीय विधि विधान छ।
भेलामा सम्बोधन गर्दै नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपालले संसद विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली कामचलाउ हुन पुगेको बताउनुभयो।
अहिले
प्रतिनिधि सभा सदस्य नै प्रधानमन्त्री हुने भन्दै उहाँले ओलीले कि कामचलाउ भन्नुपर्ने कि कुर्सी छोड्नुपर्ने बताउनुभयो।
आज
अध्यक्ष नेपालले आफू प्रचण्डको कार्यकर्ता भनी ओलीले गरेको टिप्पणीको जवाफ दिँदै ओरिजिनल एमाले केपी ओली नभई आफू भएको जिकिर गर्नुभयो। एकीकरणपछि एमाले तथा माओवादी पार्टी इतिहास भइसकेको भन्दै उहाँले अब ती पार्टी नब्युतिने बताउनुभयो।
संविधानका सही र गलतलाई छुट्याएर गलतका विरुद्धमा अहिले प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो। विघटन गरिसकेपछि उहाँको हैसियत के? हामीले त त्यसलाई विघटन मानिरहेकै छैन, तर विघटन गर्नेको हैसियत के? विघटन गर्ने अब काम चलाउ हुन पुगे। तर जब काम चलाउ भनिँदैन भने, राष्ट्रपतिबाट सूचना जारी हुँदैन भने उहाँ के प्रधानमन्त्री हुनुहुन्छ? संविधानको धारा पल्टाउनुहोस्। संविधानको धारामा प्रधानमन्त्री त्यही हुन्छ जो प्रतिनिधि सभाको सदस्य हुन्छ। जब प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभएको छ भने प्रतिनिधि सभाका सदस्य उहाँको नजरमा कोही पनि भएन, उहाँ आफै पनि हुनु भएन। त्यस्तो अवस्थामा उहाँ कसरी प्रधानमन्त्री हुनुहुन्छ? उहाँ काम चलाऊ कि भन्नुहोस् कि अहिले कुर्सी छोड्नुहोस्, यहाँबाट बिदा हुनुहोस्। केही भए पछि सारा पार्टीको जग खडा गरियो, पार्टीको भवन बनाइयो, पार्टीलाई अगाडि बढाइयो, देश दुनियाँमा प्रसिद्ध गराइयो, अनि आएर यो पार्टीमा भाँड भैलो छ भने केपी ओली, अनि हामी तर्सिनु पर्ने। त्यसो हुनाले के गर्यो अहिले के भनिरहेको छन् भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुगे। अब यो एमालेलाई उता विलिन गराउन थाले। के हो एमाले भन्ने हो भने के केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल हो ल। ओरिजिनल एमाले भन्ने हो भने माधव नेपाल हो, केपी ओली होइन।
अध्यक्ष नेपालले लोकतन्त्र, गणतन्त्र, संघीयता, संविधान लगायतका राजनीतिक परिवर्तनहरू संकटमा परेको भन्दै गलत कदमको विरुद्ध उभिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदन संवैधानिक इजलासमा भएको तेस्रो दिनको सुनवाई हेर्दा हेर्दै बुधबारका लागि तय भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले शुक्रबारदेखि संवैधानिक इजलासमै सुनवाई गर्ने गरेपछि विषय केन्द्रित बहस गरिएको तेस्रो दिनमा आज पनि अधिवक्ताले बहस गर्नुभयो। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले प्रतिनिधि सभा विघटन संवैधानिक वा राजनीतिक विषय हो भन्ने बारेमा प्रश्नसँग बुझ्न संविधानको दृष्टिकोणबाट हेर्नुपर्ने तर्क राख्नुभयो। उहाँले आज बहस सुरु मात्र गर्नुभएको थियो। उहाँले बुधबार पुनः बहस गर्नुहुनेछ। अधिवक्ता रुद्र शर्माले कार्यपालिकाले व्यवस्थापिकाको विश्वास कायम गरेर काम गर्नुपर्ने भएकाले वर्तमान संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने विशेषाधिकार नदिएको तर्क प्रस्तुत गर्नुभयो। अधिवक्ता हर्कबहादुर रावलले प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई सहयोग गरेको अवस्थामा उहाँले विघटन गर्न नपाउने तर्क राख्नुभयो। अधिवक्ता शिवकुमार यादवले 5 वर्षका लागि निर्वाचन भएकाले 3.5 वर्षमै निर्वाचन गर्न नमिल्ने जिकिर गर्नुभयो। अधिवक्ता शेरबहादुर ढुङ्गानाले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको जनाउँदै कानून विरुद्ध भएको विघटन बदर गरी पुनर्स्थापना हुनुपर्ने माग गर्नुभयो। रिट निवेदक सन्तोष भण्डारीका तर्फबाट उहाँहरूले बहस गर्नुभएको हो। रिट निवेदकका तर्फबाट 310 जनाले वकालतनामा हालेका छन्। गण्डकी प्रदेश सरकारले व्यवसाय जीवन रक्षा कर्जा सञ्चालनमा ल्याएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र नेपाल राष्ट्र बैंक प्रादेशिक कार्यालय पोखराबीच मंगलबार सम्झौता भएसँगै कोभिड-19बाट प्रभावित उद्यम व्यवसाय पुनः चलायमान बनाउने उद्देश्यले गण्डकी प्रदेश सरकारले खडा गरेको व्यवसाय जीवन रक्षा कोष अन्तर्गत व्यवसाय जीवन रक्षा कर्जा सञ्चालनमा आएको हो। यससँगै प्रदेशभित्र व्यवसाय तथा उद्यम गर्ने कोभिड प्रभावित व्यवसायीले 50,000देखि 15 लाखसम्म निर्ब्याजी ऋण प्राप्त गर्न सक्ने भएका छन्। कर्जा आवेदनका लागि राष्ट्रिय पत्रिकामा सूचना प्रकाशन भएसँगै कर्जा प्राप्ति प्रक्रिया सुरु हुनेछ। विभिन्न चारवटा कर्जा शीर्षकमा गण्डकी प्रदेशभित्रका सबै पालिकाहरूमा रहेका 18वटा वाणिज्य बैंकका 480वटा शाखा मध्ये जुनसुकै शाखाबाट पनि कर्जा माग प्रस्ताव फारम मार्फत कर्जाको आवेदन दिन सकिनेछ।
वाणिज्य बैंकले कर्जाको अवधि 3 वर्षसम्म रहने गरी रु 1 लाखदेखि 15 लाखसम्म लघु घरेलु साना उद्यम कर्जा तथा साना पर्यटन व्यवसाय कर्जा उपलब्ध गराउनेछन्। त्यसैगरी बैंकले रु 50,000 देखि 10 लाखसम्म साना यातायात व्यवसाय कर्जा तथा साना व्यवसाय कर्जामा लगानी गर्नेछन्। यसरी कर्जा लिँदा ऋणीले 3 वर्षसम्म कुनै पनि शुल्क वा ब्याज तिर्नुपर्ने छैन भने ऋणीले तिर्नुपर्ने ब्याज प्रदेश सरकारले सम्बन्धित बैंकलाई उपलब्ध गराउनेछ। सुरुको 6 महिनालाई ग्रेस अवधि मानी ऋणीको आय र नगद प्रवाहको आधारमा बैंकहरूले ऋणीसँग छलफल गरी सावाको भुक्तानी तालिका निर्धारण गर्न सक्ने प्रावधान राखिएको छ। कर्जाका लागि धितो प्रावधान स्वरूप सामूहिक वा व्यक्तिगत जमानी, व्यवसायमा रहेको जिन्सी, स्टक, उपकरण, सामग्री, सवारी साधन, घर जग्गा, सुनचाँदी र सेयर आदिलाई राखिएको र धेरै कागजातलाई स्वघोषणामा आधारित गराइएको जनाइएको छ। कर्जा आवेदनका लागि सरकारी तहमा दर्ता भई उद्यम वा व्यवसाय सञ्चालन गरेको कम्तीमा 1 वर्ष पूरा भएको हुनुपर्नेछ। कार्यक्रममा मुख्यमन्त्री गुरुङले कोरोनाका कारण लकडाउन भएपछि साना व्यवसायी तथा उद्यमीहरूलाई सर्भाइभ गर्न गाह्रो भएको र व्यवसाय नै छाड्ने स्थिति आएकाले थोरै भए पनि मलम लगाउनका निमित्त कर्जा कार्यक्रम ल्याएको बताउनुभयो। कोभिडको कारणले दुखिरहेको जुन घाउ छ त्यसमा थोरै भए पनि मलम लगाउन र आफ्नो पेसा व्यवसायलाई कसरी सर्भाइभ गर्ने भन्ने उपाय निकाल्नका लागि यो कार्यक्रम सञ्चालनमा ल्याएको हो। हामीले केही ठूलो काम नगरेको भए पनि यसले केही न केही योगदान दिनेछ।
लिने चाहिँ स्थिति बनाइदियो भने हुनसक्छ 1 अरबको चाहिँ ब्याजको लगानी गर्दाखेरि 10 अरबको लगानी हुन सक्ला, या ब्याङ्कले त्यो चाहिँ प्रवाह गर्न त्यो त्यतिको रकम, या अघि हाम्रो चाहिँ उपाध्यक्षले भने जस्तो 4-5 अरब चाहिँ प्रवाह भयो भने त्यसले यो सर्भाइभलको लागि चाहिँ केही न केही योगदान दिन सक्छ भन्ने हाम्रो विश्वास हो। त्यस कारणले हामीले ठुलो काम पनि गरेका छैनौँ, कुनै नयाँ काम पनि गरेका छैनौँ। जे काम गरिरहेका छौँ त्यो गुड फेथका साथ काम गरेका छौँ, त्यो डिफ्रेन्टली काम गरेका छौँ, त्यसले एउटा परिणाम त्यसलाई भन्ने विश्वास छ हामीसँग। यो चाहिँ सबै युनिफाइड इफोर्टको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा यो काम गरेका छौँ। त्यस कारण यो युनिफाइड चाहिँ हाम्रो सरकार आफ्नो एउटा सत्ता पक्ष हो, राम्रो स्टार्ट गऱ्यो भने आधा काम त सकिएको भन्ने चाहिँ उखानै छ। त्यस कारण हामी आज जे चाहिँ गुड स्टार्ट गरिरहेका छौँ, यो गुड स्टार्टले चाहिँ यो चाहिँ कोरोना पेन्डेमिकबाट जो आहत बनेका छन् त्यसलाई थोरै राहत मिलोस्। पक्कै पनि यो सर्भाइभल चाहिँ स्ट्रगल फर सर्भाइभलमा उहाँहरूको चाहिँ व्यावसायिक सर्भाइभलमा चाहिँ केही न केही सन्देश दिनेछ, केही न केही यसले चाहिँ उहाँहरूलाई चाहिँ थोरै भए पनि राहत दिनेछ र यसले आगामी दिनमा चाहिँ सरकारप्रतिको विश्वास जनताको, उद्यमीहरूको, निजी क्षेत्रको बढ्ने काममा चाहिँ यसले दिनेछ र यो सन्देश चाहिँ यसले यो दिन्छ भन्ने विश्वासका साथ।
कोरोनाले समग्र अर्थतन्त्रमा ठूलो क्षति पुर्याएको भन्दै यस विरुद्ध लड्न सबैजना मिलेर अघि बढ्नुको विकल्प नरहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री परिषदबाट पारित भएको जीवन रक्षा कोषका लागि गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा 1 अर्ब रुपियाँ विनियोजन गरेको थियो। ललितपुर महानगरले पाटन अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गर्न 1 करोड आर्थिक सहयोग गरेको छ। मंगलबार एक कार्यक्रमका बीच पाटन अस्पताललाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले चेक हस्तान्तरण गर्नुभयो। कार्यक्रममा मेयर महर्जनले अस्पतालले महानगरवासीलाई पुर्याएको सहयोगको लागि महानगरले थोरै भए पनि सहयोग गर्न पाएकोमा सन्तोष मिलेको बताउनुभयो। सहयोगको सिलसिला बल्ल सुरु भएको भन्दै मेयर महर्जनले आगामी दिनमा निरन्तर सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
स्थापनाको निमित्त 1 करोड रुपियाँ सहयोग गरेर शुभारम्भ गऱ्यौँ। यो चाहिँ श्री गणेशाय नमः हो। यो पछि पनि हामीले अहिले मैले डाक्टर साहबसँग अलिकति कानेखुसी गरेँ, डाक्टर साहब यो पछि what next, doctor साहबलाई अर्को के को आवश्यकता पर्छ भन्दाखेरि उहाँले चाहिँ मर्चरी हाउसको कुरा गर्नुभयो र त्यसको प्राइस पनि धेरै महँगो त रहेनछ, तर हामीले त्यो चाहिँ यो आर्थिक वर्षमा गर्न गाह्रो छ, देखा जाए अर्को आर्थिक वर्षमा गरौँ है डाक्टर साहब। तसर्थ अहिले हामीले पाटन हस्पिटलसँग जुन किसिमको सहकार्य गऱ्यौँ छैन, तसर्थ पाटन हस्पिटलले जुन लिड रोल प्ले गरेको छ त्यसको लागि चाहिँ हामी पाटनवासीहरू निकै गौरवान्वित भएका छौँ। त्यसको लागि पनि म पाटन हस्पिटल व्यवस्थापन समितिलाई ललितपुर महानगरपालिकाको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको पाटन अस्पताल पुरानो र विश्वसनीय अस्पतालको रूपमा चिनिन्छ। यस अस्पताल अन्तर्गत रहेको स्याटेलाइट अस्पतालहरूले देशैभरि सेवा दिइरहेका छन्।
नेपालमा सोमबार थप 348 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 24 घण्टामा थप 4956 जनाको PCR गरिएकोमा 219 जना पुरुष र 129 जना महिला गरी जम्मा 348 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,912 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 441 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,62,259 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1969 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टाइनमा 190 जना रहेका छन् भने 3861 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा मंगलबार थप 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशका कास्की, स्याङ्जा, म्याग्दी पूर्व जिल्लाहरूका व्यक्तिहरूमा संक्रमण देखिएको हो। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार मंगलबार दिउँसोसम्म कोरोना संक्रमितको संख्या 15,224 जना पुगेको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 जना पुरुष, वडा नम्बर 3 का 4 जना पुरुष, वडा नम्बर 5 का 1 जना महिला, वडा नम्बर 6 का 1 जना पुरुष, वडा नम्बर 7 का 1 जना पुरुष, वडा नम्बर 8 का 1 जना पुरुष, वडा नम्बर 9 का 3 जना महिला, वडा नम्बर 10 का 1 जना महिला र 2 जना पुरुष, वडा नम्बर 12 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 13 का 1 जना पुरुष र वडा नम्बर 14 का 1 जना महिला र 6 जना पुरुष, वडा नम्बर 16 का 1 जना पुरुष, वडा नम्बर 17 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 30 का 1 जना महिला र 1 जना पुरुषमा संक्रमण देखिएको हो। त्यसैगरी पर्वतको मोदी गाउँपालिकाको वडा नम्बर 7 का 1 जना पुरुष, म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 8 का 1 जना महिला र 1 जना पुरुष, स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 8 का 1 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। संक्रमितहरूमध्ये 14 जना संक्रमित कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान भएको निर्देशनालयले जानकारी दिएको छ। अब आर्थिक समाचार। कोभिड-19 को प्रभावले थलिएको नेपालको अर्थतन्त्र पुरानै अवस्थामा ल्याउन 6.5 अर्बभन्दा बढी लाग्ने अनुमान गरिएको छ। राष्ट्रिय योजना आयोगले कोरोनाको प्रभावले थलिएको अर्थतन्त्र उकास्न रु 6 खर्ब 65 अर्ब लाग्ने प्रक्षेपण गरेको हो। आयोगले आर्थिक वर्ष 2076 र 77 को तेस्रो चौमासिक अवधिमा महामारीका कारण अर्थतन्त्रमा परेको प्रभाव, यसले पुर्याएको क्षति विश्लेषण गर्दै राहत तथा पुनरुत्थान रणनीति तय गरेको छ। राहत तथा पुनरुत्थानका लागि अघि सारिएका 5 रणनीतिमा संक्रमण नियन्त्रण तथा राहत, रोजगारी आयोजनाको निरन्तरता, नयाँ प्रणाली विकास र आत्मनिर्भरता अभिवृद्धि समेटेर 5 प्रकारका रणनीति कार्यान्वयनका लागि अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन खण्डमा विभाजन गरिएको आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार प्रत्येक रणनीतिको कार्यान्वयनका लागि अल्पकालीन 36.45, मध्यमकालीन 43.25 र दीर्घकालीन 20.45 खण्डमा विभाजन गरी कुल रु 6 खर्ब 65 अर्ब स्रोतको अनुमान गरिएको छ। अल्पकालीन राहत तथा पुनरुत्थानका लागि रु 2 खर्ब 39 अर्ब, मध्यमकालीनका लागि रु 2 खर्ब 85 अर्ब र दीर्घकालीनका लागि रु 1 खर्ब 33 अर्ब स्रोत परिचालन गरिनुपर्ने हुन्छ। राष्ट्रिय विकास समस्या समाधान समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बालुवाटारमा 48औं बैठक बसेको थियो। बैठकमा गत आर्थिक वर्ष 2076-77 को वार्षिक र चालु आर्थिक वर्ष 77-78 को प्रथम चौमासिक अवधिको प्रमुख आर्थिक परिसूचक, खर्च र प्रगतिको समीक्षात्मक प्रस्तुति गरिएको थियो। यसैगरी कोभिड-19 ले पारेको प्रभावको विश्लेषण राष्ट्रिय विकास समस्या समाधान समितिको 45, 46 र 47औं बैठकका निर्णय कार्यान्वयनको स्थिति, विषयगत मन्त्रालय, प्रदेश सरकारको बजेट र खर्च प्रगति, बेरुजुको अवस्था र यस अवधिमा विकास आयोजना तथा योजना कार्यान्वयनमा देखिएका मुख्य मुख्य समस्या र तिनको समाधानका सम्भावित उपायको बारेमा छलफल भएको थियो। नेपालको कृषि क्षेत्र विकासका निम्ति विदेशी लगानी आवश्यक रहे पनि प्रशस्त गृह कार्य आवश्यक रहेको सरकारवालाहरूले जोड दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित कृषिमा विदेशी लगानी खुला किन विषय बहस कार्यक्रममा भाग लिँदै सरोकारवालाहरूले नेपालको कृषि क्षेत्रको विकासका निम्ति विदेशी लगानी आवश्यक भए तापनि प्रशस्त गृह कार्य बिना भित्र्याउन नहुने धारणा व्यक्त गरेका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले कृषिमा विदेशी लगानी चाहिएको भए पनि व्यापक गृह कार्यको आवश्यकता रहेको बताउनुभयो। नेपालको कृषि क्षेत्र व्यावसायिकतातर्फ उन्मुख मात्रै भएको अवस्थामा लगानी चाहिए पनि पर्याप्त छलफल आवश्यक रहेको औल्याउनुभयो। कृषिमा विदेशी लगानीको लागि सरकारले निकै समयदेखि प्रयास गरिरहे पनि हाललाई आन्तरिक क्षमता बढाउनका निम्ति भन्दै लगानी भित्राइ नसकेको उहाँको भनाइ छ।
क्षमता चाहिँ विकास गर्नलाई सहजीकरणको भूमिका सरकारले के कति गर्न सक्छ त्यसमा चाहिँ नि ध्यान दिएर जानुपर्छ भन्ने नै हो। र अहिले पछिल्लो अवस्थामा आएर जुन यहाँ कन्सर्नको कुरा छ नि, किन यो चाहिँ नि हताशमा गर्नु पर्यो अथवा यो अहिले नै किन गर्नु पर्यो भन्ने।
उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्र्याउँदै गर्दा नेपालका साना किसान विस्थापित गर्न नहुने धारणा राख्नुभयो। नेपालमा साना किसानका आधारित कृषि रहेको भन्दै उहाँले ती साना किसानलाई रोजगारीको विकल्प हुनुपर्ने बताउनुभयो। यसका निम्ति अध्ययन आवश्यक रहेको उहाँको भनाइ छ।
एकै ठाउँमा हजारौँ गाई पाल्ने हो भने त्यो बेरोजगार हुने किसानलाई हाम्रो विकल्प खै त? त्यो हरेक गाउँ गाउँमा अहिले एउटा घर धुरीमा 2 देखि 4वटासम्म गाई पाल्छ। त्यसैको 15-15 दिनमा पैसा आम्दानी हुन्छ, त्यसले बच्चाको फिस तिर्छ। त्यो गाउँमा बस्ने भनेको त्यही कृषि पेसा अपनाएर बसेको हो। त्यसको विकल्प हामी कहाँ छ? एकै ठाउँमा उत्पादन भयो भने होला हाम्रो उत्पादकत्व बढ्ला, एकै ठाउँबाट हाम्रो कस्ट अफ प्रोडक्सन पनि आउला, टेक्नोलोजी पनि आउला, सबै कुरा आउला, तर हाम्रो ती गाउँ गाउँमा आज के भनेर बस्छ?
डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले नेपालमा कृषिको लागि लगानी भित्र्याउन आवश्यक नरहेको बताउनुभयो। कृषिमा लगानी पहुँचवालाहरूलाई जागिर खाने बाटो मात्रै हुने टिप्पणी गर्दै उहाँले कृषिमा लगानी भित्र्याउने भूल नगर्न सरकारलाई सुझाव दिनुभयो। गोल्यान समूहका अध्यक्ष पवन गोल्यानले नेपालमा भएका उद्योगहरू विस्थापित नहुने गरी विदेशी लगानी भित्र्याउनु पर्नेमा जोड दिनुभयो। विदेशी लगानीले नेपाली कृषि क्षेत्रलाई घाटा नहुने उहाँको भनाइ छ। नेपालमा कृषि क्षेत्रको विकासका निम्ति विदेशी लगानी आवश्यक भए पनि कुन क्षेत्रमा आवश्यक हो, किटानका साथ आउनुपर्ने तथा नेपालका साना किसानहरूको रोजीरोटी गुम्न नहुनेमा छलफलमा सहभागीहरूले जोड दिएका थिए। अब अन्तर्राष्ट्रिय समाचारको पालो। भारतको गुजरात राज्य अन्तर्गत पर्ने सुरतको कासाम्बा क्षेत्रमा भएको ट्रक दुर्घटनामा परी कम्तीमा 15 जनाको मृत्यु भएको छ। दुर्घटनामा मृत्यु भएकाको परिवारलाई 2 लाख भारतीय रुपियाँका दरले राहत दिने प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा समेत गर्नुभएको छ। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँले शोक सन्तप्त परिवारजनप्रति सहानुभूति समेत व्यक्त गर्नुभएको छ। मृतकका आफन्तलाई प्रधानमन्त्री राष्ट्रिय सहायता कोषबाट सो रकम दिइने भएको अधिकारीहरूले जनाएका छन्। शरतमा भएको दुर्घटनामा परी मानवीय क्षति भएकोमा मलाई अत्यन्त दुःख लागेको छ। यो घटना ज्यादै पीडादायी छ। शोकाकुल परिवारजनप्रति सहानुभूति व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, प्रधानमन्त्री मोदीले ट्विटरमा लेख्नु भएको छ। उहाँले घाइते भएकाहरूलाई पनि 50,000 भारतीय रुपियाँका दरले राहत रकम उपलब्ध गराइने अर्को ट्विट मार्फत जानकारी दिनुभएको छ। सुरतको कोसम्बामा सोमबार राति एउटा ट्रकले ठक्कर दिँदा मृत्यु भएका 15 जना मध्ये 7 जना महिला, 7 जना पुरुष र 1 जना 1 वर्षीय शिशु रहेको अधिकारीहरूले जनाएका छन्। घाइते भएका 6 जनाको अस्पतालमा उपचार भइरहेको स्थानीय प्रहरीको भनाइ छ। रुसी विपक्षी नेता अलेक्सी नाभाल्नीका मस्कोमा मनमानी तरिकाले गिरफ्तार गरिएको भन्दै उहाँको रिहाईका लागि जर्मन चान्सलर एन्जेला मर्केलले सोमबार माग गर्नुभएको छ। मर्केलका प्रवक्ता स्टेफन रबर्टले पत्रकारसँगको कुराकानीमा भन्नुभयो, चान्सलर मर्केलले रुसी नेता नाभाल्नीको मनमानीसँग रूपमा गरिएको गिरफ्तारीको घोर भर्सना गर्नुभएको छ। गिरफ्तारीले कानुनी शासनका सिद्धान्तहरूको उल्लङ्घन भएको छ। जर्मनीले आइतबार मात्र जर्मनीमा उपचार गराई फर्केका रुसी विपक्षी नेतालाई तुरुन्त रिहा गर्न पनि आग्रह गरेको छ। अब खेल समाचार।
कर्णाली प्रदेश र लुम्बिनी प्रदेशले राजधानीमा जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय प्रतियोगितामा पहिलो जित निकालेका छन्। कर्णालीले मुलपानी मैदानमा गण्डकी प्रदेशमाथि 5 विकेट जित निकाल्दा लुम्बिनी प्रदेशले प्रदेश 2लाई 77 रनले पराजित गर्दा दुवै टोलीले पहिलो जित निकालेका हुन्। मुलपानीको मैदानमा गण्डकीले दिएको 205 रनको लक्ष्य कर्णालीले 36 ओभर 5 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्दा पहिलो सफलता मिलेको हो। कर्णालीको जितमा हिमांशु शाहीले अभिजित रहँदै 68 रनको अर्धशतकीय इनिङ्स खेल्दा विपिन रावल अर्धशतक बनाउन 1 रनले चुके। राज शाहले 32 रनको योगदान गर्दा हेमन्त ओलीले 29 रनमा विपिन खत्रीको बलमा समीर कणेलबाट क्याच भए। बलिङतर्फ गण्डकीका विपिन खत्रीले 4 विकेट आफ्नो नाममा लेखाउँदा सुभाष भण्डारीले 1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 42.3 ओभरमा सबै विकेट गुमाएर 204 रन बनाएको थियो। गण्डकीका लागि राहुल उपाध्यायले 53 रनको अर्धशतकीय इनिङ्स खेल्दा ओपनर अर्जुन कुमारले 46 रन, कप्तान विपिन खत्रीले 32 रन बनाए। विशाल पौडेलले 15 रन जोडे भने दिनेश बुढामगर 10 रन बटुल्दै गर्दा रन आउट भए। यसबाहेकका खेलाडीले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। युवा तथा खेलकुद मन्त्री दावा तामाङले खेलकुद पुरस्कार र खेलाडीले प्रोत्साहन भत्ताको लागि मन्त्रालयबाट बजेटको व्यवस्थापन गर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित अखिल नेपाल फुटबल संघको 19औं एन्फा कंग्रेस साधारण सभा बैठकलाई सम्बोधन गर्दै मन्त्री तामाङले मन्त्रालयले विगतका वर्षमा दिँदै आएको तर हाललाई रोकिएर रहेको खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्तालाई मन्त्रालयले पुनर्व्यवस्थापनको प्रक्रिया अगाडि बढाउने बताउनुभयो। यसको सन्दर्भमा मन्त्रालयले छिट्टै टुङ्गोमा पुग्ने उहाँको भनाइ छ।
को रूपमा र म यिनै कुरा यहाँहरू सामु राख्दै मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम र खेल्नुपर्ने भूमिकामा मन्त्रालय सदा सदा तपाईँहरूको साथमा रहनेछ। म सदा सदा तपाईँहरूसँगै रहनेछु।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले नेपाली खेलाडीहरूसँग योग्यता, क्षमता तथा सिप भए पनि व्यवस्थित प्रशिक्षणको अभाव रहेको बताउनुभयो। नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रशिक्षण दिलाउन सके खेल क्षेत्रमा उपलब्धि हासिल गर्न सकिने उहाँको भनाइ छ। खेलाडीहरू फुट विभाजनमा नलागी एकताबद्ध भए मात्रै फुटबल क्षेत्रले सफलता हासिल गर्ने उहाँले बताउनुभयो।
प्रशिक्षण र उहाँहरूलाई एक्सपोजरको हामीसँग अभाव छ। यदि त्यो एक्सपोजर दिन सक्यौँ भने अन्तर्राष्ट्रिय रूपमा राम्रा प्रशिक्षक लिएर आएर राष्ट्रिय खेलकुद परिषदको सदस्यमा नियुक्ति गरेको छ।
अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाली फुटबललाई परिणाममुखी रूपले व्यवस्थित गर्नका लागि बजेटको आवश्यकता रहेको बताउनुभयो। बजेटको व्यवस्था मन्त्रालय तथा परिषदले गरिदिए नेपाली फुटबललाई 4 वर्षभित्र व्यावसायिकतातर्फ उन्मुख गराउने उहाँको भनाइ छ।
बनाउनको लागि चाहिँ हाम्रो कार्ययोजनाहरू बनिसकेको छ, त्यसको लागि सहयोग पाउने चाहिँ अपेक्षा पनि गर्न चाहन्छु। एउटा अझ एक इतिहास पनि रचेको छ। नेपाल आर्मीले एएफसी क्लब लाइसेन्स प्राप्त गरेको छ। यो नेपालको इतिहासमा एउटा नयाँ आयाम पनि थपेको छ।
कोभिड-19 को मारमा खेल क्षेत्र पनि उत्तिकै प्रभावित भएको छ। खेलाडी तथा खेल क्षेत्रका व्यक्तिहरूले खेल क्षेत्रलाई पुनः पहिलेकै अवस्थामा फर्काउनका निमित्त सरकारले विशेष प्याकेज ल्याउनु पर्ने बताउने गरेका छन्। पदाधिकारी मनोनयन व्यवस्थालाई खारेज गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले प्रत्यक्ष निर्वाचित प्रणालीलाई पारित गरेको छ। काठमाडौँमा मंगलबार सम्पन्न एन्फाको 19औं साधारण सभाले निर्वाचन प्रणालीबाट मात्र पदाधिकारी चयनको व्यवस्था सुरु गरेको हो। यसअघिको व्यवस्था अनुसार केही कार्य समितिले परिस्थिति अनुकूल पदाधिकारी मनोनयन गरिरहेको थियो। साधारण सभाले 17 सदस्यीय कार्य समितिलाई बढाएर 21 सदस्यीय कार्य समितिमा पुर्याउने निर्णय समेत गरेको छ। एन्फाका प्रवक्ता किरण राईले आगामी साधारण सभाबाट बन्ने कार्य समितिमा संशोधित विधान लागू हुने बताउनुभयो।
ले र अर्को चाहिँ आगामी वर्षको कार्यक्रम 2004तिर गर्ने गरी निर्णय गरेका छौँ। अन्तर्नगरपालिका फुटबल प्रतियोगिता।
निर्वाचन मार्फत आउने 21 सदस्यीय नयाँ कार्यसमितिमा 2 जना महिला अनिवार्य गरिएको छ। फिफाको गाइडलाइन अनुसार एन्फाले मनोनितको कोटालाई बन्देज लगाउँदै सबै कार्यसमिति निर्वाचन मार्फत चुनिने व्यवस्था गरेको हो। मंगलबारकै साधारण सभाले आगामी वर्ष 2077-78 को लागि वार्षिक बजेट तथा कार्यक्रम पनि पारित गर्यो। राष्ट्रिय लिग फुटसल छनौट प्रतियोगिता, विभिन्न वर्कसप, बाँकी रहेको बी डिभिजन लिग Pradesh league, ANFA president cup, शहीद स्मारक सी डिभिजन लिग, राष्ट्रिय महिला लिग, अन्तर्राष्ट्रिय पुरुष फुटबल प्रतियोगिता, फोर नेसन्स कप लगायतका कार्यक्रम सार्वजनिक गरेको हो। कार्यक्रमका लागि एन्फाले 82,66,42,240 रुपियाँको वार्षिक कार्यक्रमलाई साधारण सभाले पारित गरेको प्रवक्ता राईले जानकारी दिनुभयो।
गर्ने भनेर आगामी वर्ष पनि पास गरेका छौँ। एन्फा देवान, दिपेन्द्र धिमाल र ओम प्याकुरेल, बिन्द्रा देवान महिला फुटबल सङ्घ, दिपेन्द्र धिमाल मोरङ जिल्ला फुटबल सङ्घ, त्यसको आधारमा पनि हामीले चाहिँ संशोधन गरेका छौँ र नेपाल सरकारले जारी गरेको खेलकुद ऐनले पनि केही विषयहरू हामीलाई निर्देशित गरेको थियो। त्यो विषयहरूलाई सम्बोधन गरेर हामीले विधान पनि संशोधन गर्ने प्रस्तावलाई
साधारण सभाले अध्यक्षको वार्षिक प्रतिवेदन, आम्दानी र खर्च विवरण लगायतका विषयलाई पारित गरेको हो। गत वर्ष एन्फाले 40 करोड 26 लाख आम्दानी गरेको छ भने 41 करोड 26 लाख रुपियाँ खर्च गरेको प्रवक्ता राईले बताउनुभयो। अब मौसम समाचारको पालो। हाल देशको पूर्वी भूभागमा बंगलादेश र आसपासमा बनेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। आज प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको महाशाखाले जनाएको छ। राति प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ भने प्रदेश नम्बर 1 का पहाडी भूभागका 1 वा 2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीले संसद विघटन गरेर राजतन्त्र पुनर्स्थापना गर्न खोजेको नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष प्रचण्डको आरोप। अध्यक्ष नेपालद्वारा ओरिजिनल एमाले ओली नभई आफू भएको दावी। गण्डकी प्रदेश सरकारले ल्यायो व्यवसाय जीवन रक्षा कोष सञ्चालनमा। कोभिड प्रभावित व्यवसायीले 50,000 देखि 15 लाखसम्म निर्ब्याजी कर्जा प्राप्त गर्ने। देशभर पछिल्लो 24 घण्टामा 348 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु, 441 जना संक्रमण मुक्त। नेपालको अर्थतन्त्र पुरानै अवस्थामा ल्याउन 6.5 अर्बभन्दा बढी लागत लाग्ने राष्ट्रिय योजना आयोगको प्रक्षेपण। राहत तथा पुनरुत्थानका लागि 5 रणनीति तय। र राजधानीमा जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली र लुम्बिनी प्रदेशको पहिलो जित। गण्डकी प्रदेश 5 विकेट र प्रदेश 2 77 रनले पराजित। अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।